व्यक्तित्वहरू यहाँहरू सबैलाई येशू ख्रीष्ट नाममा जय मसीह। धेरै समय लिन चाहन्न, किनकि आजको यो कार्यक्रम वास्तवमा हामी आयोजक बोल्नुभन्दा पनि विशेष गरी सहभागीहरू यहाँहरू बोल्नुहोस् भन्ने हाम्रो प्रमुख उद्देश्य हो। यसकारण यस पछाडिको समयमा हामी तपाईँहरूबाट केही सुन्न चाहन्छौँ। यहाँले सुनिहाल्नुभयो, यो आगामी मार्च, आगामी चैत्र 1 र 2 गते शुक्रबार र शनिबार पर्छ। शनिबार अलिक गाह्रो हुन्छ भन्ने हामीले यहाँहरूको पहिला पनि हामीले भन्दाखेरि शनिबारको दिन किन होला भन्ने प्रश्न आएको थियो। त्यसको पनि हामी जवाफ दिने, पछि हामी जवाफ दिने कोसिस गरौँला। धेरै समय लिन चाहन्न म। यो कार्यक्रममा हामीले विशेष गरी न्युज रिपोर्टिङ, भिडियो एडिटिङ अनि media and evangelism, television presentation, language of media, visual media, Christian media ethics, social media, importance of the media, media discipleship, यी केही प्रमुख प्रमुख विषयहरू छन्। यो विषयमा हाम्रो वर्कसप पनि हुन्छ, कार्यशाला हुन्छ। यो बाहेक हामीले अरू कार्यक्रम पनि गर्दैछौँ। यसकारण यो कार्यक्रममा के हुन्छ भन्ने कुरा यहाँहरूको जिज्ञासा हुनसक्छ। यसकारण हामीले यो कुरा विशेष गरी ल्याउँदैछौँ। यसमा हामीले वक्ताको रूपमा हाम्रो टाइम्स अफ इन्डिया भारतबाट त्यहाँको चिफ एडिटर आउँदै हुनुहुन्छ जोएल राई। उहाँ यो टाइम्स अफ इन्डिया को एडिटर पनि हुनुहुन्छ। उहाँले पनि हामीलाई सहायता गर्नुहुनेछ। केही अन्य केही हाम्रो क्रिस्चियन समुदायका केही व्यक्तित्वहरू पनि आएर हामीलाई सिकाउनुहुनेछ। त्यो कार्यक्रममा विशेष गरी राष्ट्रिय सञ्जाल, अघि पनि दिनेशजीले यो प्रसङ्ग ल्याइसक्नु भएको छ, राष्ट्रिय सञ्जाल स्थापना गर्नुपर्छ भन्ने अबको हाम्रो यो माग अथवा यो समयको माग भन्नुपर्छ। यसको लागि पनि यो हामीले क्रिस्चियन मिडिया समिट आयोजना गर्दैछौँ। यो समिटमा चाहिँ देशभरका सबै स्टेटबाट अथवा सातैवटा प्रदेशबाट हामीले समावेश हुने कोसिस गरिराखेका छौँ। विभिन्न मिडियामा रहनुभएका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू अथवा पत्रकार साथीहरू यो कार्यक्रममा सहभागी समिटमा आउँदै हुनुहुन्छ। त्यसको लागि हामीले हाम्रो तयारी लगभग अन्तिम चरणमा हामी पुगिसकेका छौँ। अनि यो हाम्रो पहिलो प्रयास हो अथवा पहिलोपटक हामीले अघि पनि हामीले सुन्यौँ कि यो ऐतिहासिक हुनसक्छ कि भनेर भन्दैछौँ। पहिलो नेपालभरमा भएका अथवा अमेरिकामा अथवा अरू देशमा, विशेष भारत, भुटान, यो विशेष गरी चारवटा देशमा, चार पाँचवटा देशमा भएका नेपाली भाषी क्रिस्चियन मिडियाकर्मीहरूको यो भेला यो समिटमा रहनेछ। अनि हामीले चाहिँ 300 जति, 250देखि 300 जना मिडियाकर्मीहरू अथवा सिक्दै गरेका र मिडियामा आउन चाहने, मिडिया वर्ल्डमा आउन चाहने र मिडिया गरिराख्नुभएका क्रिस्चियन अथवा नन क्रिस्चियन, गैर क्रिस्चियन मिडियामा पनि अथवा कुनै नेसनल मिडिया, अनलाइन मिडिया हुन्छ, सोसियल मिडिया, अहिले विभिन्न सोसियल मिडियामा रहनुभएका सबैलाई हामी समेट्ने कोसिस गर्दैछौँ। यसकारण यहाँहरूले यो सूचना आफ्नो चर्चमा पनि गरिदिनु होला। र अनि यो क्रिस्चियन मिडिया समिटको लागि हामीले भेन्यू पनि कन्फर्म गरिसकेका छौँ। जावलाखेल स्थित स्टाफ कलेजमा यो कार्यक्रम, यो समिट सञ्चालन हुन्छ। शुक्रबार बिहान 8 बजे रजिस्ट्रेसन हुन्छ र बेलुकी 6 बजे सकिन्छ। त्यसै गरी शनिबार पनि त्यस्तै हुनेछ। र यो कार्यक्रम समिटको लागि पहिलो दिन हामीले आमन्त्रित सम्पूर्ण यहाँहरू सबैलाई हामीले बोलाउने पछि यहाँहरूलाई निम्तो कार्ड अवश्य पनि हामी दिन्छौँ। अनि सबै पास्टर अगुवाजीहरूलाई हामी बोलाउने सुरुको दिनमा ओपनिङ सेसनमा हामीले बोलाउने हामीले यो योजना गरेका छौँ। यसकारण यो कार्यक्रममा पनि यहाँहरूको सहभागिता रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अहिले विशेष गरी आजको यो कार्यक्रम भनेको हामीले यो कार्यक्रम गर्नको निम्ति, समिट सम्पन्न गर्नको निम्ति हामीलाई केही आर्थिक सहयोगको खाँचो पर्ने भएकोले अनि विशेष गरी आज पास्टर अगुवाजीहरूलाई बोलाएर आजको यो कार्यक्रम समिटको बारेमा जानकारी गराउँ र हाम्रो कार्यक्रम हामी आफैबाट यो कार्यक्रम गर्नुपर्ने भएकोले यहाँहरूबाट नै अथवा हाम्रै स्थानीय स्रोतबाट यो कार्यक्रम समिटलाई हामी सम्पन्न गरौँ भन्ने उद्देश्यका साथ यहाँहरूलाई हामीले यो निम्तो दिएका हौँ। यसकारण यो टेक्स्ट मेसेजबाट, फोन कलबाट आइदिनु भयो, यसका लागि हामी यहाँहरू सबैलाई आयोजक तर्फबाट धन्यवाद दिन चाहन्छु। बाँकी कुरा हामी अब अहिले हाम्रो निम्ति डिनर पनि तयार भएको हुँदैछ। डिनरमा पनि यहाँहरू सब सम्पूर्ण सहभागी भएर सहभागी हुनुहोला। त्यस समयमा पनि हामी कार्यक्रमको बारेमा, समिटको बारेमा केही जानकारी यहाँहरूलाई गराउनेछौँ। धन्यवाद।